हेलो, गुड मर्निङ, नमस्कार हजुर, ह्याप्पी ट्युसडे सबैजनालाई। मलाई लाग्छ सबैजना सन्चै हुनुहुन्छ होला। हजुर, म चाहिँ दोहा कतारबाट दिलकुमार तामाङ। तपाईँहरू कुन कुन देशबाट हुनुहुन्छ? विदेशमा हुने सबैजनालाई मेरो तर्फबाट फेरि पनि धेरै धेरै शुभकामना र तपाईँहरूको दिन सुखमय रहोस् र सुस्वास्थ्य रहोस् भन्ने कामना गर्दछु र भगवान्प्रति सधैँ प्रार्थना गर्छु सबैजनाको परिवार सुख शान्ति हाँसी खुसी छाइरहोस्। धन्यवाद। हजुर, अब हाम्रो देशमा धुमधाम चलिरहेछ नयाँ सरकारको घचघची। तपाईँहरूले सुनिराख्नु भएको होला नि होइन? मैले पनि सुनिरहेको छु। अहिले एउटा नयाँ खुसीको खबर आएको छ होइन? मैले पनि पढ्दै गर्थेँ, सुन्दै गर्थेँ, तपाईँहरूले पनि पढ्दै गर्नुभएको होला, सुन्दै गर्नुभएको होला। विषय बाँदर नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ एकदम ठुलो, त्यो निकै प्रायोरिटी दिएर चाहिँ हाम्रो सरकार लागिरहेछ र बाँदर सरकार पनि सम्झौतामा आउने कुरा चाहिँ भइरहेछ। मलाई जहाँसम्म लाग्छ वार्ता हुन्छ होला र मिल्छ होला र बाँदरले पनि कमै अबदेखि क्षति गर्छ होइन, ठाउँ ठाउँमा क्षति पनि पुर्याएको छ। र यो नियन्त्रण गर्ने क्रममा नियन्त्रण गर्नुको लागि चाहिँ सबैजनाले आफ्नो आफ्नो कुरा राख्नुभएको छ, तर मलाई चाहिँ उहाँहरूको कसैको पनि कुरा चाहिँ करेक्ट लागेको छैन। I am not accept, तपाईँहरूले पनि एक्सेप्ट गर्नुहुन्छ, मलाई गर्नुहुन्न, मलाई थाहा छ होइन। अनि हाम्रो कसैले भन्नुभएको छ जङ्गलमा मनाक्कै खेती लगाइदिने, बारीमा आउँदै आउँदैन। एक हिसाबले ठिकै हो। त्यो जङ्गलको खेती लगाइदिएर लगाइदिने मान्छे चाहिँ को हो फेरि? जङ्गलमा खेती त पाक्दा नपाक्दा उसले डाङडुङ बारेर सिद्धाउँछ, फेरि पाक्ने बेला बारीमै आउँछ। अर्को कुरा फेरि एकजनाले भन्नुभएको छ कि करेन्ट तार छोडिदिने, लो भोल्टेजको करेन्ट तार छोडिदिने। लो भोल्टेजको करेन्ट तारले कतिले चाहिँ मर्छ पनि भन्छ, कतिले के पनि, तर मर्नु चाहिँ मर्दैन, उनीहरूले एउटा झड्का मात्रै लाग्छ होइन, लो भोल्टेजले केही पनि हुँदैन। अनि त्यहाँबाट त्यो पनि not possible. त्यो तार बार लाउनु, तार के अरे तार करेन्ट लाउनु भनेको रुखबाट माथिल्लो रुखको टुप्पाबाट पल्लो रुखमा हाम फाल्ने चिज हो कि बाँदर भनेको। तपाईँले रुखभन्दा माथि चाहिँ करेन्ट तार छोड्नु सकिन्छ? सक्दैन। यो पनि पोसिबल छैन। अनि अर्को कुरा चाहिँ के भन्नुभएको छ भने हाम्रो नेपालको अब मानिएको र अहिलेसम्म राम्रो गर्दै आउनुभएको विद्वानज्यू महावीर पुन्ज्यूले भन्नुभएको छ, त्यो एउटा इन्स्ट्रुमेन्ट बनाउनु भएको रहेछ उहाँले, भएको थियो पहिला पनि, अहिले पनि त्यही इन्स्ट्रुमेन्टलाई चाहिँ उहाँले अस्ति देखाउनु भएको थियो। एकपल्ट यो पड्कायो भने चाहिँ बाँदर तर्सिन्छ भन्ने कुरो गर्नु एकदम राइट कुरा हो, तर त्यो पनि सम्भव छैन। किनकि त्यो इन्स्ट्रुमेन्ट बनाउनुको लागि त्यो बाँसको ढुङ्ग्रो होइन, त्यो मेटलिक सामानबाट बनाएको हुन्छ होइन, त्यो पनि किन्नुपर्छ, बनाउनु खर्च लाग्छ, त्यो फ्रीमा पाउँदैन, सरकारले फ्रीमा उपलब्ध गराइदिँदैन। अर्को कुरा हेर्नुहोस्। अनि त्यहाँबाट एकपटक पड्काएर 6 महिना एक वर्ष बाँदर नआउने भन्न सकिन्न त्यो ठाउँमा। एकपटक एक ठाउँ पड्किन्छ, अर्को ठाउँबाट आउँछ। हामीले एकै ठाउँ एकै पटकमा 400-500 वटा बन्दुक त्यस्तो किसिमको चाहिँ ब्लास्टर पड्काउने हाम्रो क्षमता छैन। त्यो गरेर त्यो पनि not possible त्यहाँ, किनकि पानीले पड्किँदैन, बाँसको ढुङ्ग्रो होइन, त्यो बाँसको ढुङ्ग्रोमा हालेर पानी हालेर यसो घच्याटेर पड्काउने भए त हामी आफै गर्न सक्छौँ, प्रब्लम बरु त्यो किसिमको प्रविधि छ भने चाहिँ बरु हाम्रो नेपालको वैज्ञानिकहरूले त्यो किसिमको प्रविधि चाहिँ सर्च गर्नु पऱ्यो। त्यो सामान त्यो अब मेटलको त्यो प्रेसर पम्प बनाएर त्यसलाई चाहिँ प्रेसराइज गरेर हामीले चाहिँ एउटा ब्लास्ट गर्ने एउटा केमिकल पनि हाल्नुपर्छ आज पानीमा हाल्नु। त्यो पानीले मात्रै प्रेसर चाहिँ उत्पन्न हुन्न त्योभित्र। त्यो पानीमा प्रेसर उत्पन्न गर्नुको लागि एक किसिमको एउटा सानो केमिकल हाल्नुपर्छ, त्यो केमिकलको पैसै लाग्छ। अनि त्यसले गर्दा त्यो पनि not possible. अनि फेरि हाम्रो देशको, हाम्रो नेपालको सरकारले यो पनि सोचिरहेको होला, नेपालको वैज्ञानिकहरूले सकेन, हामी विदेशको वैज्ञानिकसँग चाहिँ यो कुरा बुझ्छु भनेर। कृपया त्यो नगर्नु होला। अन्त तपाईँहरू खालि हामी जस्तो विदेशमा काम गर्ने हामी नोकरहरूको पैसा रेमिटेन्सलाई थन्क्याउने काम नगर्नुहोस् के। हामीबाट आएको पैसालाई सदुपयोग गर्नुहोस्। हामी जस्तो मान्छेलाई कसरी चाहिँ ल्याउने, विदेशमा राम्रो राम्रो टेक्निसियनहरू छन्, राम्रो राम्रो इन्जिनियरहरू छन्, नेपालमा कसरी ल्याउने, उहाँहरूबाट हामीले के गराउन सकिन्छ, उहाँहरूबाट के आइडिया लिन सकिन्छ, त्यो सोच्नुहोस् होइन। अनि त्यहाँदेखि हामीबाट रेमिटेन्स आउँछ प्रत्येक महिना विदेशबाट रेमिटेन्स आउँछ, 1-2 लाख होइन, 1-2 अरबौँ पैसा आउँछ, अरब खरब पैसा आउँछ। त्यो पैसालाई सही सदुपयोग गर्नुहोस् र नेपालको नराम्रो अलिकति राम्रो देखाउनु पर्ने चिजहरूलाई अलिकति डेभलप गर्नु, जस्तै एयरपोर्ट अनि तपाईँको ठाउँ ठाउँको सडक व्यवस्थापनहरू हो होइन। अनि एयरपोर्ट हेर्दाखेरि भनौँ न सिधो भन्दाखेरि अब हुन त डोमिनेसन गरे जस्तो हुन्छ होइन। अरू देशको बस पार्क र हाम्रो नेपालको प्लेन पार्क एयरपोर्ट भनौँ न, एयरपोर्ट झन्डै झन्डै उस्तो उस्तो अलिकति मात्रै बरु हाम्रो एयरपोर्ट अलिकति राम्रै छ विदेशको बस पार्कभन्दा होइन। त्यसले गर्दाखेरि यस्तो चिजले डेभलप गर्नुहोस् होइन। अरूले हेर्दा पनि wow how nice Nepal airport त्यसो भन्नुहोस् न होइन। विदेशीहरू त टनाटन आउँछ त हाम्रो देशमा त होइन। अनि यस्तो चिजहरूलाई चाहिँ ध्यान दिनुहोस्। अनि मान्छेलाई जनतालाई कहाँनिर असहज परेको छ त्यो ठाउँमा सहजीकरण ल्याउनुहोस् होइन। अनि नेपालमा भन्दाखेरि ब्याङ्किङ क्षेत्रमा हेर्दाखेरि पनि त्यस्तै छन्, अस्पताल क्षेत्रमा हेर्दा पनि त्यस्तै छन्, शिक्षा क्षेत्रमा पनि हेर्दा नि त्यस्तै छन्। पैसा फाल्न सक्नु पर्यो अनि के हुन्छ केही गर्छ, पैसा फाल्न सकेन केही पनि हुँदैन होइन। त्यस किसिमले पैसा फाल्ने, पैसा रोप्ने, पैसाले काम गराउने किसिमको प्रबन्ध चाहिँ सरकारले हटाउन सक्नु पर्यो। त्यसको लागि चाहिँ हामी सधैँ तपाईँहरूको साथमा छौँ र हामीले तपाईँहरूलाई, हामी जस्तो जनताहरूले तपाईँहरूलाई जिताएर पठाएर मन्त्री हुनुभयो। तपाईँ आफै मन्त्री भएको चाहिँ होइन, यो कुरो चाहिँ लेखेर राख्नुहोस्। तपाईँ सोच्नुहुन्छ र म मन्त्री भयो मेरो भाग्यमा थियो बन्यो, त्यो होइन नि त यार। हामीले भोट दिएर हामीले तपाईँलाई झन्डा उठाएर तपाईँको लागि भनेर जुधेर लडेर कतिजनाले ज्यान गुमाएर तपाईँहरू मन्त्री हुनुभयो, तपाईँहरू सदनमा पुग्नु भएको छ होइन। तपाईँहरूले यो चिज नबिर्सिनुहोस्। अनि बाँदर नियन्त्रणको टेन्सनमा नलिनुहोस्, किनकि हाम्रो देशमा अलरेडी छ यो वन्यजन्तु नियन्त्रण गर्नुको लागि पहिलादेखि पनि गर्दै आएको छन्। हात्ती लाग्छ मधेसतिर, हात्ती नियन्त्रण गर्दै आउनुभएको छन्। कुन कुन जङ्गलमा बाघ भालु लाग्छ त्यो ठाउँमा पनि नियन्त्रण गर्दै आउनुभएको छन् होइन। अब आयो बाँदरको टेन्सन नलिनुहोस्। बाँदरको नियन्त्रण भनेको बाँदर नियन्त्रण गर्नुहोस् पशुपति छेउछेउ, जस्तै अब पर्यटकीय छेउछेउ त्यता गर्नुहोस्। गाउँतिरको बाँदर नियन्त्रण तपाईँहरूले गर्न सक्नुहुन्न। गाउँतिरको बाँदरहरू धेरै बाठो हुन्छ र धेरै अनुशासित पनि हुन्छ कि फेरि गाउँतिरको चाहिँ। त्यसले गर्दाखेरि गाउँतिरको चिन्ता नलिनुहोस्। सरकारले आधुनिकीकरण गर्नुहोस्, देश विकास गर्नुहोस्। विदेशमा जस्तो हरेक किसिमको औजारहरू देश भित्राउनुहोस् होइन। अनि हाम्रो देशमा एउटा एटिएम हुन्छ, त्यो चल्दै चल्दैन कतिपय ठाउँ। विदेशमा एटिएमबाटै एटिएम कार्ड प्रिन्ट गर्ने, एटिएमबाटै चेक प्रिन्ट गर्ने, एटिएमबाटै पैसा डिपोजिट गर्ने, एटिएमबाटै पैसा निकाल्ने, एटिएमबाटै पैसा पे गर्ने, के के छ सुविधा। अनि त्यो सबै भन्यो भने तपाईँहरूले कति यो कुवा त्यो विदेशमा बसेर अर्काको प्रचार प्रसार गरेर भन्नुहुन्छ होला होइन। त्यही भएर विदेश घुम्नुहुन्छ सरकारको हाम्रो सदनको जति पनि हाम्रो देशको मन्त्रीहरू विदेश घुम्नुहुन्छ नि, विदेशमा गएर चाहिँ त्यो त्यहाँको टेक्नोलोजीहरू हेरेर आउनुहोस् कि यो देशमा हुन्छ भने हाम्रो देशमा किन हुँदैन भनेर त्यो सोच्नुहोस्। ठिकै छ, अब जे जस्तो हुन्छ सबैजनाले मेरो चाहिँ विचारमा यस्तो यस्तो कुराहरू आउँछ। हेर्नुहोस् तपाईँहरूको मनमा कस्तो लाग्छ, तपाईँहरूको मनमा पनि यस्तै लाग्छ भने अब यो कुरा मेरो कुरा सरकारमा पुगोस्, ठाउँमा पुगोस् नपुगोस् त्यो विषयको कुरा होइन, तर हामीले चाहिँ यो किसिमले सोच्नुपर्छ, हामीमा चाहिँ यो किसिमको भावना हुनुपर्छ भन्ने मात्रै सल्लाह हजुर। ल धन्यवाद, सबैजनाको दिन सुखमय रहोस्, सुस्वास्थ्य रहोस् र सुशान्तिको कामना गर्दछु। र मेरो भिडियो हेरिदिनु भएकोमा म मेरो हृदयदेखि धेरै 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 धन्यवाद तपाईँहरू सबैजनालाई। तपाईँहरूले पनि यस्तै यस्तै कुराहरू चाहिँ मलाई पनि सेयर गर्नुहोला। धन्यवाद, नमस्कार and happy Tuesday once again. Thank you very much.